कानूनले 18 वर्ष मुनिका सबैलाई बालबालिका मान्छ, तर 16देखि 18 वर्ष बीचको उमेरका किशोर किशोरी बीच शारीरिक सम्बन्ध हुने र कानूनत त्यो जबरजस्ती करणी मानिने भएकाले जेल सजाय भोग्नेको संख्या बढ्दै गएको छ। सहमतिमै हुने सम्बन्धले पनि सजाय भोग्नुपर्ने अवस्थालाई कम गर्न भन्दै सरकारले कसुरदारलाई छुट दिने नीति ल्याउन लागेको हो। तर त्यसको लागि निश्चित अवस्था तोकिएको छ, जसमा केटाकेटी बीच प्रेम सम्बन्ध हुनुपर्ने, सहमति हुनुपर्ने र दुईजना बीचको उमेर 16देखि 18 वर्ष अर्थात् उमेर अन्तर 2 वर्षको हुनुपर्ने। यदि 19 वर्षको उमेर समूह बीचमा करणी सम्बन्ध भएमा पनि साबिककै सजाय हुनेछ। गत चैत 13मा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पदबहाली गरेकै दिन जबरजस्ती करणीका मुद्दाहरूलाई सम्बोधन गर्न एउटा अध्ययन कार्यदल गठन गर्ने पहिलो निर्णय गर्नुभएको थियो। कानून सचिव पाराश्वर ढुङ्गानाको संयोजकत्वमा बनेको कार्यदलले समान उमेर समूहका किशोर किशोरी बीचको करणी सम्बन्धलाई सम्बोधन गर्न रोमियो एन्ड जुलियट सम्बन्धी कानून अभ्यासमा ल्याउन सुझाएको हो। त्यसो त यस्तो सम्बन्ध र कसुरलाई सम्बोधन गर्न 2081मा संसदको कानून न्याय तथा मानवाधिकार समितिमा छलफल नै गरिएको थियो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 8 आर्थिक वर्षमा 561 बालविवाहका मुद्दा दर्ता भएका छन्। तुलनात्मक हिसाबले बालविवाहका घटना मधेसमा सबैभन्दा बढी छ। आर्थिक वर्ष 2074-75 देखि यही वैशाखसम्म मधेसमा 132 र लुम्बिनी प्रदेशमा 127 बालविवाहका घटना प्रहरी कहाँ दर्ता भएका छन्। तर यस्तो सम्बन्ध राख्ने वा कम उमेरमै विवाह भएका थुप्रै घटना त प्रहरीसम्म नै आइपुग्दैनन्। सरकार भने समयअनुसार परिपक्व र प्राकृतिक रूपमै आकर्षित हुने किशोर उमेरमा मन्जुरीमै हुने सम्बन्धलाई कसुरकै रूपमा नलिन, उनीहरूको भविष्य बिग्रिन नदिन र अपराधमा संलग्न हुनबाट जोगाउन यस्तो कानून आवश्यक भएको दावी गर्छ।
प्रेम सम्बन्धमा रहे, सहमतिमै करणीको सम्बन्ध राखे, तर अब त्यो गरे त्यो कसुर भए बापतमा चाहिँ जेल जानुपर्ने, कठोर जेल सजायको भोग्नुपर्ने अवस्था भयो। त्यसलाई विभिन्न तह तब्काबाट पनि त्यसलाई सुझावहरू पनि आएका छन् र त्यही सुझावहरूलाई कार्यदलले पनि अध्ययन त्यसलाई चाहिँ समावेश गरेको छ।
जबरजस्ती करणी, जबरजस्ती करणी पश्चात हुने हत्या जस्ता जघन्य कसुर, यौनजन्य हिंसा तथा किशोर किशोरी विरुद्ध हुने कसुरमा संलग्न कसुरदारलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्याय प्रदान गर्नका लागि मुलुकी अपराध संहिता लगायतका कानूनहरूमा देखिएको अवरोध हटाउने सम्बन्धी अध्ययन प्रतिवेदनले दिएको सुझावमाथि मन्त्रालयले आन्तरिक छलफल चलाइरहेको छ। त्यसो त नेपालको हकमा रोमियो एन्ड जुलियट कानूनको दुरुपयोग हुन सक्ने जोखिम धेरै छ भन्ने मत पनि उत्तिकै बलियो छ। सर्वोच्च अदालत बार एसोसिएसन कानून व्यवसायी महिला समितिले गत वर्ष नै कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा सुझाव दिँदा 13देखि 17 वर्ष उमेर समूहको नाबालिग बीच भएको शारीरिक सम्पर्कमा बालबालिकाको उमेर अन्तर 1 वर्षभन्दा बढी हुन नहुने सुझाव दिएको थियो।
समान उमेरको बीचको सम्बन्धलाई एड्रेस गर्ने हो भने पहिला उनीहरूका लागि पुनर्स्थापनाका लागि के के कामहरू गर्न सक्छ राज्यले त्यो हेर्नु पर्यो। र अर्को भनेको चाहिँ पुनः त्यो दोहोऱ्याउन नसक्ने स्थिति, पुनः त्यो काममा चाहिँ फर्किन नसक्ने स्थितिको पनि उनीहरूले त्यसलाई चाहिँ सुनिश्चित गर्नु पर्यो राज्यले। र त्यो कुराको चाहिँ यो चाहिँ समान उमेरबीच भएको थियो, यसमा कुनै डर धाक धम्की थिएन भन्ने कुराको निर्णय गर्ने भनेको अदालतलाई त्यो अधिकार दिनु पर्यो, न कि कसैले चाहिँ मुद्दा नचलाउने निर्णय गरेर हुने त्यस्तो खालको चाहिँ संरचना बन्नु भएन। कानुनमै त्यो खालको क्लियर प्रावधान हुनु पर्यो। र पुनः चाहिँ भिक्टिम हुने अथवा पुनः चाहिँ त्यो चाहिँ बालबालिका त्यो उसमा फेरि फर्केर जाने स्थिति पनि हुनु भएन। र न्याय पाइसकेपछि उनीहरूले चाहिँ आफ्नो करियर राम्रोसँग बनाउन सक्ने स्थिति हुनु पर्यो।
नेपालको प्रचलित कानून अनुसार वयस्क अवस्था अर्थात् विवाह गर्ने उमेर 20 वर्ष तोकिएको छ। तर राष्ट्रिय जनगणना 2078 अनुसार 18देखि 20 वर्षको उमेरमा 34.4% महिलाले विवाह गरेका छन्। 15देखि 17 वर्षको उमेरमा विवाह गर्ने 22.23% छन्। 7%ले 10देखि 14 वर्षको उमेरमा विवाह गरेका छन् भने 10 वर्ष मुनिको उमेरमा 0.3%को पहिलो विवाह भएको देखिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ शिखा श्रेष्ठ, काठमाडौँ।